नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु आज पनि नयाँ भिडियोमा। तपाईहरुको माझमा आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेको छौँ सिनो कोरियन नम्बर पढ्नेतर्फ। आज सिनो कोरियन पढ्नेछौँ साथीहरू। हामीले उच्चारणको नियम हामी पढिसकेपछि अब सिनो कोरियनको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले हाम्रो कोरियन भाषामा साथीहरू अङ्क लेख्ने हाम्रो दुई किसिमको रहेको छ भने एउटा सिनो कोरियन नम्बर रहेको छ भने एउटा ओरिजिनल नम्बर रहेको छ। ओरिजिनल नम्बर हाम्रो 1 देखि 99 सम्म रहेको छ भने हाम्रो सिनो कोरियन नम्बर 1 देखि 100 सम्म रहेको छ। साथीहरू, आज हामीहरू सिनो कोरियन तर्फ छौँ। आज हामीहरू सिनो कोरियन नम्बर लेख्ने सिक्ने छौँ साथीहरू। सामान्य आज हामी 10 नम्बरसम्म हामी सिनो कोरियन युज गर्ने, युज भन्दा पनि लेख्न सक्ने हुनेछौँ साथीहरू। आज हामीहरू भिडियो सुरु गरौँ। एक लेखेको छु साथीहरू। एकलाई अब सिनो कोरियनमा हामीले के भन्नुपर्ने हुन्छ म त्यो लेख्नेछु। पहिले यो 1 2 3 4 5 मैले यहाँ अलरेडी लेखिसकेको छु। अब 1लाई के भन्छ, 2लाई के भन्छ, सिनो कोरियन नम्बरमा कसरी उच्चारण हुन्छ, सिनो कोरियनमा 1 2 3 4 कसरी उच्चारण हुन्छ त्यो लेख्छु। साथीहरू, यहाँ मैले 0 लेखेको छैन। 0को खासै भ्यालु हुँदैन साथीहरू। यो कोरियनमा 0को खासै भ्यालु हुँदैन साथीहरू, तर पनि म यहाँनिर लेखिदिन्छु। त्यही भएर मैले यहाँ लेखेको छैन। म यता 0को यहाँ लेखिदिन्छु यता, तपाईँहरूले केही जानकारी होस् भन्नको निम्ति। हाम्रो कोरियनमा यङ भनेको हाम्रो 0 हुन्छ साथीहरू। यङ भनेको हुन्छ, यसको अर्थ रहेको हुन्छ हाम्रो 0 रहेको हुन्छ। यसको खासै भ्यालु हुँदैन साथीहरू, त्यही भएर मैले लेखेन। यङ भनेको हाम्रो यङ भनेको 0 हुन्छ। अब जाऊ साथीहरू, ल यहाँ रहेको छ 1 लेखेको छ मैले। 1लाई हाम्रो के भन्छ त कोरियनमा? इल, इल भन्छ साथीहरू। इल भनेको इल, इल भनेको के हुने रहेछ साथीहरू? इल भनेको हाम्रो 1 हुने रहेछ। अनि त्यसपछि हामी उच्चारण नियम पढिसकेपछि हामीले यो उच्चारण गर्न अवश्य जान्न सक्ने भएका छौँ भन्ने मैले आशा लिएको छु साथीहरू। तपाईँहरू माझबाट पक्कै पनि उच्चारण गर्न सक्नुहुनेछ, तैपनि मैले नेपालीबाट यहाँ लेखिदिएको छु। इल, इल भनेको 1 भयो साथीहरू। त्यसपछि अरू दुईलाई के भन्छ त? दुईलाई ए, दुईलाई ए भन्छ साथीहरू। अनि त्यसपछि 3, 3 वा 3लाई के भन्छ? 3लाई साम भन्छ। 3लाई साम भन्छ। त्यसै गरी 4, 4लाई के भन्छ त? 4लाई सा भन्छ, सा भन्छ। 4लाई सा। त्यसपछि 5लाई के भन्छ त? 5लाई हाम्रो सिनो कोरियन नम्बरमा ओ भन्छ। यसलाई ओ भन्छ, ओ भन्छ सिनो कोरियनमा। त्यसपछि 6लाई के भन्छ त? 6लाई हाम्रो छिल भन्छ। होइन, 6लाई हाम्रो सिनो कोरियन नम्बरमा युक भन्छ, युक भन्छ, युक भन्छ, युक भन्छ 6लाई हाम्रो।
अनि 7लाई के भन्छ? 7लाई हाम्रो छिल भन्छ। 6 रोबाट धर्का जाँदा छिल, छिल भयो हाम्रो। छिल भनेको हाम्रो 7। त्यसै गरी छिल, त्यसपछि के हुन्छ? फाल। फ प्लस आ फाल, फाचिममा ल जुन्ने हो फाल। फाल भनेको 8। 9लाई के भन्छ त्यसो भए? 9लाई हाम्रो खुक भन्छ, खु भन्छ। खु भन्छ हाम्रो। हाम्रो खु भन्छ। त्यसै गरी रहेको छ 10। 10लाई हाम्रो कोरियनमा सिप भन्छ। साथीहरू, हामीले सिनो कोरियन नम्बरमा 10 सम्म हामीले कण्ठ पार्यौँ भने हामी हजारसम्म, हामी 100सम्म हामी मजाले जान्नेछौँ साथीहरू। हामीले 1 देखि हामीले 10 सम्म जान्यौँ भने, 1 देखि 10 सम्म हामीले कण्ठ गर्यौँ भने, हामीले जान्यौँ भने एकदमै सजिलोसँग हामी 100 सम्म हामीले मजाले पढ्न सक्ने, लेख्न सक्ने हुन्छौँ साथीहरू। कसरी त 1 देखि 10 सम्म कसरी पढ्ने त्यो तपाईहरुलाई फेरि एकदमै गाह्रो होला। एकदमै सजिलोसँग पढ्नुपर्ने हुन्छ साथीहरू। म तपाईहरुलाई सजिलोसँग सिकाउने प्रयास, बुझाउने प्रयास गर्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहोला। भिडियोलाई स्किप नगरी हेर्नुभयो भने अवश्य बुझ्नुहुन्छ भन्ने पूर्ण आशा यो मनमा लिएको छु साथीहरू। पक्कै पनि कसरी पढ्ने त? लेख्न त हामी लेखियो, यसलाई पढ्ने तरिका पनि होला हैन साथीहरू? पढ्ने तरिका भएदेखि झन् सजिलो होला, छिटो दिमागमा घुस्न सक्छ भन्ने होला तपाईहरुले। एकदमै म तपाईहरुलाई पढ्ने तरिका म तपाईलाई बताउँछु साथीहरू। पक्कै पनि साथीहरू, तपाईहरुले यो 10 वटालाई दुई दुईवटा बनाएर पढ्न सक्नुहुन्छ। जस्तै कि इल इ सामसा, इल इ सामसा, ओयुक, ओयुक, छिलफाल, खुसिप, खुसिप। एकदमै साथीहरू सजिलो छ साथीहरू। तपाईले यसलाई दुई दुई भागमा बाँडेर पढ्न सक्नुहुन्छ। दुई दुई भागमा बाँडेपछि तपाईलाई एकदमै सजिलो हुनेछ भन्ने मैले आशा लिएको छु साथीहरू। दुई दुई भागमा, दुई दुई भागमा कसरी पढ्ने? दुई दुईवटा गरेर पढ्ने, दुई दुईवटा पढ्ने, यस्तो जोडी मिलाएर, जोडी मिलाएर पढ्दाखेरि छिटो हामीलाई सरल तथा सहज हुनेछ भन्ने पूर्ण आशा लिएको छु साथीहरू। जस्तै कि इल इ, इल इ सामसा, इल इ सामसा भन्ने, त्यसपछि इल इ सामसा एकदम सजिलो छ नि त हैन साथीहरू? इल इ सामसा भएपछि ओयुक, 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 ओयुक अनि छिलफाल, ओयुक छिलफाल, त्यसपछि खुसिप, खुसिप, खुसिप। एकदमै साथीहरू, पक्कै पनि साथीहरू कसरी पढ्ने भन्ने कुरा बुझिसक्नु भएको छ पक्कै पनि। म एकपटक सरर भनिदिन्छु, मजाले हेर्नुहोला अनि कपीमा नोट गरी पढ्न सक्नुहुन्छ साथीहरू। इल इ सामसा, इल इ सामसा, ओयुक छिलफाल खुसिप। पक्कै पनि साथीहरू एकदमै भिडियोलाई अन्तिमसम्म हेरेर अनि साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। एकदमै भोलि क्लियर भएर यो 10 सम्म क्लियर भएर आउन होला। त्यसपछि हामी 10 देखि हामी 100 सम्म कसरी लेख्ने त? एकदमै सजिलो छ साथीहरू। तपाईहरुले 1 देखि 10 सम्म जान्नुभयो भने एकदमै सजिलो छ साथीहरू। त्यसको कुनै चिन्तै मान्नु पर्दैन तपाईहरुले। जस्तै अब हामी कसरी कस्तो हुन्छ भन्ने कुरा म तपाईहरुलाई थोरै भन्छु। जस्तै 1 1 11 हुन्छ नि साथीहरु, तर कोरियनमा 1 1 11 लेखिँदैन कि साथीहरु। कस्तो हुन्छ त? नेपालीमा त हामीले यस्तो हुन्छ, 1 प्लस 1 गर्यो भने 11 हुन्छ नि साथीहरु। तर हाम्रो यस्तो हुन्न साथीहरु, यो हुँदैन साथीहरु। कस्तो हुन्छ? 10 प्लस 1 11, बल्ल यो 11 हुन्छ साथीहरु। जस्तै कि 10 भनेको हाम्रो कस्तो सिप भयो हैन, 10 भनेको हाम्रो सिप भयो, सिप भनेको सिप, सिप प्लस ई भनेको कस्तो हुन्छ? ई भनेको 1 हाम्रो, एकलाई कस्तो हुन्छ? इल भन्छ हाम्रो। सिप प्लस इल मतलब के भयो त? यो सिप प्लस इल बराबर बल्ल 11 भन्यो कि हाम्रो। जस्तै सिप प्लस इल सिबिल भयो नि त साथीहरु। यो भनेको बल्ल हाम्रो 11 हुन्छ साथीहरु। यस्तो हुन्छ कोरियनमा। फेरि पक्कै पनि साथीहरु भोलि पक्कै पनि तपाईहरुले ओरिजिनल कोरियनलाई 1 देखि 10 सम्म पढेर आउनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु साथीहरु। भिडियो लामो हुने भएकोले म आज तपाईहरुलाई यति पढाउन चाहन्छु। हस्त साथीहरु, बिदा चाहन्छु। नमस्कार।